दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। पहिलो विषयवस्तु राष्टिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका नेताहरूको मनमर्जी, दादागिरी र यस्तो सम्म काण्ड गरेका छन्, यो विषयमा पनि चर्चा गर्नेछौँ। आखिर काण्ड के हो, के के मनमर्जी गरेको छ, के के मनमर्जी गरेका छन् रविका नेताहरूले भनेर पनि आजको यस श्रृङ्खलामा चर्चा गर्नेछौँ। र अर्को विषय रहेको छ गृहमन्त्री रमेश लेखकले राजीनामा माग गरेको छ, सिधै राजीनामा माग गरेको छ। राजीनामा दिन्छन् कि दिँदैनन्, के राजीनामा दिइसकेको हो, के अब दिन्छन् भन्ने विषयमा आजको यस श्रृङ्खलामा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् यस श्रृङ्खलालाई सुरु गरौँ। दर्शकबिन, पहिलो प्रसङ्गतर्फ जाउँ। पहिलो प्रसङ्ग रवि लामिछानेका नेताहरूले मनमर्जी गरिरहेका छन् र यस्तोसम्म काण्ड गरिरहेका छन्। यो काण्ड के हो, आउनुहोस् यो पनि बुझौँ। दर्शकबिन, केही समय अगाडि राष्टिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा उनको धरोटीमा छुटेको दिन फैसला भइरहेको थियो। त्यही धरोटीमा छुटेका थिए रवि लामिछाने। त्यही दिन रवि लामिछानेको विपक्षी या जाहेरीकर्ताको वालाबाट उनी दिनेश त्रिपाठी लडिरहेका थिए। अधिवक्ता दिनेश त्रिपाठीलाई कुटेको पनि त्यही दिन थियो, जुन दिन धरोटीमा रवि लामिछाने छुटेका थिए। त्यही दिन दिनेश त्रिपाठीलाई पनि कुटेको थियो। दिनेश त्रिपाठीलाई कुट्ने व्यक्ति तीनजना थिए। तीनजना मध्ये एकजना राष्टिय स्वतन्त्र पार्टीका हुम्ला जिल्लाका उपसभापति पनि रहेछन्, महानन्द जैसी। महानन्द जैसीले अहिले तिनैजनालाई कारवाही गरेको थियो, मुद्दा हालेको थियो दिनेश त्रिपाठीले। र अहिले तिनैजना मध्ये दुईजनाले एक एक लाख धरौटी तिरेर घर आउन धरौटीमा छुटे, घर आए। र एकजना महानन्द जैसी जुन राष्टिय स्वतन्त्र पार्टीका हुम्ला जिल्लाका उपसभापति हुन्, उनले 1 लाख रुपियाँ तिर्न नसक्यो भन्दै उनी कारागार चलान भए, अझ जेल गए, अझ थुनामा बसे। र अहिले राष्टिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यस्तो मुद्दा चलिरहँदा उनले करोडौँ धरोटी तिरिरहेका बेला अहिले उनले किन नतिर्यो भन्ने पनि प्रश्न उठिरहेको छ। यस विषयमा म एकैछिनपछि कुरा गर्छु। र त्योभन्दा अगाडि चाहिँ कसरी छुटे त महानन्द जैसी, अहिले कसरी धरोटी तिरे भन्ने विषयमा पनि चर्चा गरौँ। अहिले राष्टिय स्वतन्त्र पार्टीका साधारण सदस्यहरूले उनलाई सहयोग विदेशबाट अन्य व्यक्तिहरूले सहयोग पठाएको रकमले चाहिँ अहिले चाहिँ 1 लाख रुपियाँ धरौटी काठमाडौँ जिल्ला अदालतमा बुझाइसकेर अहिले महानन्द जैसीलाई छुटाएको छ र छुटे पनि सकेका छन्। उनी धरौटीमा छुटिसकेका छन्। उनले धरौटीमा छुटेसँगै अहिले भने निकै चर्चको आलोचना भइरहेको छ। केही समय अगाडि जुन दिन कुटेका थिए दिनेश त्रिपाठी, त्यही दिन भनेका थिए कि राष्टिय स्वतन्त्र पार्टीका कार्यालयले, केन्द्रीय कार्यालयले विज्ञप्ति निकाल्दै त्यही दिन भनेका थिए कि हामीले हाम्रो कुनै कार्यकर्ता, कुनै नेताहरू संलग्न छन् भने कुट्नेमा, कुटपिट गर्नेमा कुनै कार्यकर्ता नेताहरू संलग्न छन् भने हामी कडा कारबाही गर्छौँ, कानुनले मागे जस्तो कारबाही गर्छौँ भनेर विज्ञप्ति समेत निकालेका थिए। तर आज भने राष्टिय स्वतन्त्र पार्टीकै साधारण सदस्यहरू मिलेरै, राष्टिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू या नेताहरू नै मिलेरै आज महानन्द जैसीलाई छुटाएको छ। हेर्नुहोस् त, धरोटी तिर्यो, माग्यो, सहयोग माग्यो या जे गर्यो, मिलेर आज छुटाएको छ। कुनै दिन आफू कार्यकर्तालाई कारबाही गर्छु भन्ने रासोपा अहिले मनमर्जी गरिरहेको छ। हेर्नुहोस् त, यसरी कुन्नु र कुटेको, कुन्नु नै ठुलो कुरा हो, हात उठाउनु नै किन उठायो भन्ने कुरा हो। एउटा सदस्य, एउटा उपसभापति भएको मान्छे अहिले यसरी दिनेश त्रिपाठी अधिवक्ताहरूलाई कुन्नु यो नराम्रो छ। कानुनको मर्यादित पालना गरेको होइन, रासोपाको मात्र होइन, रासोपाको धज्जी नै उडाएको छ। रवि लामिछाने अहिले सभापति पदबाट जाँदा र सांसद पदबाट निलम्बन भइसक्दा अहिले मुद्दामा छन्। उनले मुद्दा गरिरहँदा यता रासोपा भने अहिले बेखबर भइरहेको छ। बेखबर भइरहेका बेला रासोपाभित्रका नेताहरू, कार्यकर्ताहरू आफ्नो मनमर्जी गरिरहेका छन्। जे मनमा लाग्यो त्यही गरिरहेका छन्, अरू कसैको पनि हेर्दैनन्। यो काण्ड गरेका छन् महानन्द जैसीले। महानन्द जैसी आफू हुम्लाको उपसभापति पनि हुन्, तर हेर्नुहोस् त, उनलाई दिनेश त्रिपाठीले हात उठाएका छन्, उनले हात उठाएका पनि छन्। सामान्य मुद्दा गर्नुपर्ने यो ठुलो मुद्दा लगायो भन्दै रासोपाका साधारण सदस्यहरूले पनि भनिरहेका छन्। हात उठाउनु एकदमै नराम्रो हो। रासोपालाई मान्छु, रवि लामिछानेलाई अहिले जुन काम रवि लामिछानेले गरिरहेका छन् त्यो कामलाई सेल्युट छ। रवि लामिछानेलाई न्याय मिल्नुपर्छ, रवि लामिछाने फसाउँदैछन् भन्ने हामीले बारम्बार आफैले भनिरहेका छौँ। तर हामी जो साँचो हो, जो सत्य हो त्यही बोल्छौँ। दिनेश त्रिपाठीलाई हात उठाउने यी व्यक्तिहरूलाई कारबाही त हुनैपर्छ। किन उठायो का हात?
भन्ने कुरा नै हो। र अर्को विषयवस्तुतर्फ लागौँ। अर्को विषयवस्तु रहेको छ गृहमन्त्री रमेश लेखकको पछिल्लो समय रमेश लेखकलाई राजीनामाको माग गरिरहेका छन्, किनभने रमेश लेखकले जातीय विभेद गरेका छन्। एक जालले, ठुलो जालले सानो जाललाई बिहे गर्यो भन्दै उनले सल्यानका केही जोडीहरूलाई उनले इन्डियाबाट झिकाएर कारवाही गर्नु भनेर पनि भनेका छन् रमेश लेखकले। कतिसम्म निन्दनीय कुरा हो यो। एउटा सरकारमा बसेर सत्ता पक्षका एउटा गृहमन्त्रीसम्म भएर जातीय विभेद गर्नु पर्दैन भन्ने त्यति पनि थाहा नहुनु कस्तो कुरा हो। यस्ता नेताहरूलाई त कारवाही गर्नुपर्छ। जातीय विभेद गर्ने, त्यही पनि हामीले थरीथरीका जातीय छौँ हामी, 136 वर्णहरू छन् हाम्रो देशमा, धेरै भाषा बोलिन्छ हाम्रो देशमा, धेरै जात जाति छन्। हाम्रो देश एउटा फुल जस्तै हो, सयौँ पात जस्तै छन्, हजारौँ लाखौँ चराचुरुङ्गी जस्तै छन् हाम्रो देशमा जातिहरू। र त्यसलाई विभेद गर्नु यो सरकारले कतिसम्म निष्ठुरी रहेछ भन्ने कुरा हामीलाई बुझिएको छ। राजीनामाको माग समेत गरेका छन् विपक्षी दलका नेताहरूले। अहिले राष्टिय स्वतन्त्र पार्टीका विरोधी समर्थकहरूले, विरोधीहरूले अहिले राष्टिय स्वतन्त्र पार्टी फसाएको बापत अहिले भने राष्टिय स्वतन्त्र पार्टी, जनमोर्चा लगायतका सबै सीके राउत, राजेन्द्र लिङ्गदेन, प्रचण्ड लगायतका विपक्षी दलमा ठुला ठुला नेताहरूले, सबै नेताहरूले अहिले चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गरेका छन्। अहिले राजीनामाको माग गरिसकेपछि रमेश लेखकले माफी समेत मागेका छन्, मैले नभन्नु पर्ने हो यस्तो समेत भनिरहेका छन्। अब सिधै राजीनामा माग्नु पनि पर्छ। यसरी जातीय विभेद गर्नु कतिको उचित हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ रमेश लेखकले। एउटा जोडी बिहे गर्छन्, प्रेममा बस्छन् र उनी भारतमा गएर जातीय फरक जातिले बिहे गर्छन् र एउटा सानो जात एउटा ठुलो जात भन्दै हेप्ने चेप्ने र यहाँ नेपालमा झिकाउ, त्यसलाई नेपालमा जतिभन्दा कडाभन्दा कडा कारवाही गराउँछु भन्दै उनले भनेका छन्। उहाँ जुनलाई भनेका थिए रमेश लेखकले, ऊ प्रहरी कार्यालय पनि गइसकेका छन्, प्रहरीको पनि निलम्बन भइसकेको छ, राजीनामा दिएर गइसकेका छन् उनी। अब तपाईँको पालो छ तपाईँको। एउटा जातीय विभेद गर्नु कतिको उचित हो? सरकारमा छु भन्दैमा, सत्य पक्षमा छु भन्दैमा जति पनि आफ्नो पावर र कुर्सीको पावर लगाउनुमा आफै कहिलेमा फन्दामा परिन्छ भन्ने कुरा त्यति पनि थाहा हुँदैन भने अब सरकारमा होइन, तपाईँ गृहमन्त्री होइन, तपाईँ त कुक मन्त्री रहेछौ। जाति विभेद गर्नु पर्दैन भनेर आफै भन्ने र आफै अझ भित्रभित्रै कारवाही गर्नुपर्छ समेत भन्ने हो। काहीँ घुस मिलेको थियो, काहीँ भ्रष्टाचार घुस मिलेको थियो, घुसखोरी नेता भए जे पनि हुन सक्छ। हौस् त दर्शकहरू, आजको श्रृङ्खलामा तपाईँ कमेन्ट गरिदिनु होला, तपाईँका प्रतिक्रिया के छन्, आजको यस श्रृङ्खलामा तपाईँका प्रतिक्रिया के छन् त्यो कमेन्ट बक्समा लेखिदिनु होला। हामी छुटिन्छौँ। छुटिनुभन्दा अगाडि आज सहकर्मी हिमानी सेट्टीको आज जन्मदिन परेको हुनाले धेरै धेरै शुभकामना दिन चाहन्छु र हौस् त हामी छुटिन्छौँ। नमस्कार।